यो एकजना केटा मान्छेले दुईटा बुढी बिहा गरेर बस्न हुन्छ भने हामीले पनि दुईटा बुढो एउटै कोठामा ल्याएर बिहा गर्न परोस्, सरकार भनिदिनुहोस्, ल राख्नु परोस्।
तपाईँ श्रीमानको पहिला अर्को बुढी छ?
त्यो त थाहा भएन सर, भन्नु भएन होइन मलाई, अनि त्यस्तै भनिदिनु, म त्यस्तै त्यही भन्छु ल। ओ यिनीहरूले चाहिँ अब चार पाँचवटै अब बिहा गरेको छ भने नि अब नभन्ने होला कि मलाई के भन्नु, मलाई के थाहा। अब नभनेपछि मैले आँखाले देखिनँ होइन, नभनेको हो, मलाई आँखाले देखिनँ। अब नभनेको कुरा मलाई अब छैन नि भन्छु म होइन। म अब त्यहाँ मसँग अब 27 वर्ष त मेरो 27 रात बनाएर हिँडेको छ क्या, मलाई यति गरेको छ, 27 रात बनाएर हिँडेको छ, 27 वर्ष। मलाई गुडिया पुतली हो, म रोडमा बसेको गुडिया पुतली त होइन नि, मलाई बनाएर त्यति बनाएर हिँडेको छ क्या। मलाई चाहिँ को कमजोरी सोचेको होइन, तिमी सबै सन्तानले मैले आफ्नो ठाउँमा आफ्नो ठाउँमा राखेर बस क्या, मलाई कहीँ जोडिएको छैन, हामी जोडिएको छौँ न भनेर दुनियाँ थरी नाना भाँती दुनियाँ भनेर तिमीहरूको यो दुर्गा कार्कीले हो, यसको मान्छेले मलाई भन्ने बाध्यता बनाएको पनि यही दुर्गा कार्कीले नि हो।
भनेपछि तपाईँ श्रीमान चाहिँ अर्को बिहे गरेर बसे जस्तो लाग्छ तपाईँलाई अहिले?
बसेको त होला नि यो सबै, यो अहिले खडेरी परेको आइमाईहरू अब 60 वर्षको बुढोले दाजुले अर्को लिएर गइहाल्यो, त पनि बिहा के अरे गरेको होला कि अहिले गरिरहेछन् भनेको छ। मेरो यो सिन्दुरको र पोतेको निशाना तोडिदेऊ, म साइड लाग्छु। तिमीहरूको के अरे सन्तानले डाँडा पारीको साइली माइली लिएर के अरे पाखा लाएर छोडे जस्तो साइड लाए जस्तो होइन अहिलेको जमाना, अहिलेको सामाजिक सञ्जाल छ। आऊ तिमी जसरी आऊ, के अरे तिमीले कति कति तिमीहरूको सन्तानै सबै बुढीहरू बुहारीहरू के अरे बुढीहरू बुहारीहरू पाखा लाउने खालको रहेछौ। मैले ल आऊ यहाँ आऊ, छोड्नै खोजेको भने तिमी सर्ती मान्छे खोज्नै छोड्नै खोजेको भने नि होइन, छोड्नै खोजेको नि आउनु, यहाँ आउनु, यहाँ आएर अनि के के हो आफ्नो सबैजना एकै खालको भएपछि म जेस भन्छु। अब त मेरो विगतको कुरा जस्तो जे भनेको थियो मैले त्यही भन्छु। आउनु पर्यो, खुर्कसाले निस्किनु पर्यो। भोलि गएर मेरो हाँडा भाँडा यो लिएर म रोडमा, मलाई रोडमा छोडेर हिँडेको छ होइन। मेरो न्याय के हो? तिमीहरूको सब सन्तान ल सबैजनाले सुनिदिनुहोस् है हजुरहरू, यो सन्तानलाई यस्तो गर्ने सन्तानहरूलाई के भन्नुहुन्छ तपाईँहरूले होइन, यो यस उसको परिवारलाई ल के भन्नुहुन्छ सबैजनाले भनिदिनुहोस्। सरकारहरू 27 वर्ष किन मलाई 26-27 वर्ष चाहिँ मुसाले बिरालो खेलाए जस्तो गरेर राखेको त? मेरो के कमाइ, म उसको कमाइ खाने भाँडो मात्रै हो कि म उसको बुढी त थिएँ नि त। म 26-27 वर्ष त मलाई दुनियाँ दिवाना के अरे उ गरेर पनि बिहा गरेको हो। जस मलाई त्यत्तिकै म त्यत्तिकै उसँग झुन्डिएर आएको होइन नि, मैले ल्याएको होइन नि उसलाई, उसले मलाई ल्याएको हो नि त। मलाई किन म ऊ मलाई नरुम्ला भन्थेँ, तर रुएँ फेरि आज नरुइकन बोलौँला भन्थेँ।
बिचरा हिजो फकाएर बिहे गर्यो, आज छोडिदियो तपाईँलाई।
अनि किन त्यसै गरेपछि त्यस्तै त भन्ने हो नि सर। हेर डमर कार्की तिम्रो पनि होइन, तिम्रो पनि भोलि छोराछोरी छन् होइन, नाखामा गु लगाएको र मुखमा ऊ भएको नाखामा फेरि टुप्पामा गु देख्नु नपरोस् मैले फेरि होइन, यति याद गरेर बोल्ने होइन। विदेशमा छु भनेर जे पायो त्यही गरेर भुक्ने होइन, मैले यति भनिदिएको छु, जे पायो त्यही गरेर भुक्ने होइन, नचाहिँदो गरेर उ गर्ने होइन। मैले यति भनिदिएको छु, तिम्रो ठाउँमा आफू आफ्नो ठाउँमा बुझो लाएर बस्ने होइन। तर विदेशमा छु मैले जे पायो त्यही बोल्दा हुन्छ र भन्छु, म यहाँ नेपालमा छुइनँ, मलाई कसैले देख्दैन भेट्दैन नभन्नु। फेरि भोलि विदेशबाट नराम्रो शब्द गरेर अचाहिँदो गरेर गरेको छ भने फेरि पनि यो भिडियोमा हालिराख्न पाउँछु, हालिराख्छु, फेरि भिडियो हालिराख्छु। मलाई कुनै बाल परेन होइन हाल्नलाई, तर जे पायो त्यही बोलेर शब्द बोलेर म विदेशमा छु भनेर बसेर बोल्न चाहिँ पाइँदैन, मैले यति भनिदिएको छु। तिम्रो नाता नजाने, तिम्रो दाजुले त मलाई लिएको हो नि त, बुझिस्। तर यस्तो यस्तो शब्दहरू, यस्तो नराम्रो शब्दहरू मेरो जोडेर भन्ने बानी नगर। यो शब्द पनि यो कानुनहरूले पनि यस्तो शब्द नराम्रो बुझेर गऱ्यो भने यो अलिकति यो यस्तो विदेशमा बसेको मान्छेहरूलाई अन्त्य पनि गर्न सक्नु परोस्। मैले त्यही भन्दैछु के, मलाई दुनियाँ दिवाना भनेर नानाथारी भनेर दुनियाँ दिवाना भनेर मेरो इज्जत फालिदिएर होइन, दुनियाँ उसको नाम के, उसको नाम मात्रै राम्रो हो त के, उसको मात्रै इज्जत हो त, मेरो इज्जत होइन। उसले जे पायो त्यही बोल्नलाई, जे पायो त्यही गर्नलाई। र मैले भन्दैछु मेरो बुढो जसरी निकाल, तिमीहरूलाई निकाल्नुपर्छ होइन, निकालेर मलाई न्याय, मलाई कसरी हुन्छ तिमीहरू मलाई निकाल्नुपर्छ र मलाई न्याय दिनुपर्छ। सबै एक हो र एक धुरो लागेको छौ, सबैजना एक धुरो लागेपछि मलाई न्याय दिनुपर्छ। पूर्ण दुर्गा कार्की तिमी नि निक्लिहाल, कहाँ छस् तिमी, निक्लिनु परिहाल्छ, निक्लिनु पर्छ तपाईँले, मैले भन्दैछु होइन। निक्लिएर त्यो लुकेर त्यो लुगाको पोको बोकेर, लुगेर त्यो लुगाको पोको बोकेर आफ्नो कुलो कम्प्युटर बोकेर त्यो दुनियाँ लाल पूर्जा साल पूर्जा दुनियाँ मेरो दुनियाँ भएको बेचेर अब बोकेर चाहिँ हिँड्न पाइँदैन। तपाईँले बेचेर पनि हिँडेको छ, मेरो सटर भाडा त्यत्रो 30-35 हजार सटर भाडा पारेको रहेछ।
त्यत्रो गाडा बेचेको छ, त्यत्रो सुनहरू बेचेको, त्यत्रो मोबाइल के के गरेको बेचेको, अब त्यत्रो सुन चाँदीहरू लगाइदिएको बेचेको छ। के म होइन भने म होइन भन्छु, यहाँ आएर प्रमाण पुर्याउनु छु, म प्रमाण पुर्याउनु पर्यो होइन भने कि एउटा जस उ गर्नु पर्यो। मैले सुन 8 तोला सुन त बेचेर ऋण तिरेको छु। अब एक डेढ लाख ऋण होला त्यो तिर्नलाई, त्यो ऋण तिर्नलाई पनि त के मैले उसले पनि त निकालेर जस उ गरेको हो नि त, उसले पनि त निकालेको हो त्यो ऋण। त्यो ऋण उसले पनि निकालेपछि उसले पनि आउनु पऱ्यो नि त अगाडि। त्यो ऋण त मलाई अहिले फोन गरेर मागेको मागेछन्, मागेको मागेछन्, फोन गरेर त्यो त्यति भए पनि मेरो ऋण तिर्नु पऱ्यो भनेर एउटा तरेको बहिनीको ऋण ल्याएको छ। त्यो ऋण पनि त त्यति भए पनि त ऋण हो नि त। म एक्लो नारीले मैले कसरी चाहिँ तिर्नु यताउति गर्नु त। उसले चार चारवटा कोठा छ, चार चारवटा कोठामा 18,000 भाडा तिरेर बसेको छु। के त्यसको तिनीहरूको उसको के बाजेहरूले आएर तिर्दिएको छैन नि त मलाई, यसको आफन्तले आएर तिर्दिएको छ त मलाई हो। अनि आफू पनि भाग्ने, अब मलाई नाङ्गो बुङ्गो एउटा बनाएर रोडमा छोडेर भाग्ने, अनि जहिले 10 वर्ष अगाडि पनि अब त्यसै गरेर भागेर दुनियाँ गरेर भागेर ल त्यस्तो गर्नुभयो। ल सानै मेरो विगतकै कुरा गरौँ होइन, विगतकैबाट कुरा गरौँदेखि ल्याउँ ल 10 वर्ष अगाडिदेखि पनि मेरो 10 वर्ष अगाडि पनि होइन, मेरो मैले अब जस यसरी नै ढलममा काम गर्दा गर्दै गर्दा गर्दै हामी भेटेर मैले बिहा गरेको हो। म एक्लो नारी बसेको ठाउँमा उहाँ आउनु भएको थियो, एकजना दुईजना तिनजना नारी बसे ठाउँमा किन उहाँ सट्ट एकजना पसेर एकजना मान्छे लोग्ने केटा मान्छे बसेर मलाई बिहा गर्ने बाध्यता बनाउनु भयो। उहाँले बिहा गर्ने बाध्यता बनाउनु भयो। दुनियाँ गरेपछि ल बिहा गरौँ हामीले भनेर उहाँले जस भनिसक्नु भएपछि मैले बिहा गरेको हो। त्यस्तै गर्दै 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 गएपछि नि ल बिहा गरियो। बिहा गरेर होइन अनि अब 10 वर्ष पछाडि त्यहाँबाट अलिअलि अलि अब 15 16 17 वर्ष भइसक्यो हामीले बिहा गरेको। त्यहाँबाट एउटा बाजे हुनुहुन्थ्यो, उसकै गाउँको बाजे, उहाँले अब मन्दिर हामी पशुपति जान्छौँ भनेको उहाँकै जस थान थपना रहेछ र उहाँ बाजेले हामीलाई सिन्दुरपोते गरिदिएको हो। के अरे त्यस बिहाको लागि हामीलाई सिन्दुरपोते गरिदिएको हो। अनि अहिले गएर आफ्नो भाउजू दा अब दा हाम्रो त हाम्रो ल मैले खोज्दै खोज्दै जान ल आफ्नो आफ्नो मान्छेले आफूलाई खोजे उसलाई खोजेर जाँदैन ल। आफ्नो घरमा एउटा भात खाने थालमा एउटा कोठामा बस्ने मान्छेलाई कसैले खोजेर जाँदैन त सर, खोजेर जान्छ नि त भने मैले त्यही खोज्दै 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 सोध्दै गएको हो। उनीहरूलाई मैले नराम्रो पनि भनेको थिएन, अहिले 5-5 महिना मैले नराम्रो पनि भनेको थिएन होइन। तर यिनीहरूले मैले टिकटकमा पनि भने यिनीहरूलाई, यहाँ तिम्रो मान्छेले नि हो, तिम्रो मान्छेले नि हो तिमीलाई बिहा, तर तिमी लास्टमा चाहिँ गर अलिकति मदेखि अलिकति ऊ भएपछि चाहिँ तिमी जस अब बाजेको जुधेको त थिएन, तिमीले जस अलिअलि आफ्नो गल्ती गरेर हिँडेपछि चाहिँ तिमी उनीहरूसँगै हो कन्टेस्ट भएर र कन्टेलेस भएर बस्ने, अनि त्यही गरेको थियो होइन। अनि त्यस्तो गर्दै गर्दै 10 वर्ष पछाडि नै त्यहाँबाट सर्रै गयौँ। 10 वर्ष पछाडि एउटी नेवार्नी रहेछ। नेवार्नीले होइन के गर्थ्यो भने त्यसको हाम्रो होटल थियो सानो होटल, म चाहिँ ढलानमा काम गर्न जान्थेँ। मैले 5 तला माथि डोको पनि बोकेँ स्कुलमा, त्यत्रो स्कुलमा 5-6 वर्ष मैले त्यत्रो दुःख पनि गरेँ। अनि बच्चाहरू त्यो स्याहार्ने यसो यताउति गर्ने काम गरेँ त्यत्रो 5-6 वर्ष। त्यहाँ पछि गएर फेरि म काम गर्न अब सक्दिनँ के अरे जस्तो लाग्यो होइन। अब त्यहाँपछि अनि त्यो प्रिन्सिपल सरसँग अलिकति डिस्कस भएर त्यसलाई प्रिन्सिपललाई मैले पुलिस केससम्म पुर्याएँ। मलाई अलिकति नराम्रो गर्ने डिस्कस गर्नलाई त म त पुर्याइदिन्छु, जेसुकै होस्, प्रिन्सिपल होस् कि मन्त्री होस् कि जोसुकै होस् होइन। किन मलाई चाहिँ नराम्रो भनेपछि त्यस उसलाई चाहिँ किन राख्नु त हो। त्यहाँबाट मैले छुटेर फेरि सानो होटल थियो बानेश्वरमा, अनि त्यो नेवार्नी भित्रपट्टि बस्थेँ। अनि ऊ त्यो होटलमा काम गर्नुहुन्थ्यो। बुढो मेरो विदेशबाट मेरो बुढोले पैसा हालिदिनु हुन्छ, विदेशबाट पैसा हालिदिनुहुन्छ, के अरे दाइ विदेशबाट मेरो बुढोले पैसा हालिदिनुहुन्छ, तपाईँको नागरिकतामा निकाल्नु न ल भन्थेँ। ह्याँ ह्याँ गरेर हाँस्थेँ, मासु मुसु गरेर हाँस्थेँ। म त अब भने म त ढलानमा त्यतिखेर काममा हिँड्दै थिएँ, स्कुल छोडे त्यो स्कुलको काम छोडेपछि। अनि त्यहाँपछि ढलानको अनि त्यहाँबाट पैसा झिकिदिने ओर्ने, अनि म त अब ढलानमा काम गइहाल्थेँ। अनि त्यहाँबाट अब के अरे म जस ढलमा काम गर्दा उसको नाममा पैसा निकालिदिने। अनि त्यहाँपछि मलाई 10 वर्ष अगाडि मेरो लुगासुगा फ्यालिदिएर होइन, म अहिले फोटो पनि ल्याएर देखाइदिन्छु, 10 वर्ष अगाडिको यहाँ फोटो छ, यति च्यातेर मैले यहाँ लिएर पनि छु, देखाउनु म देखाइदिन्छु। अनि यति च्यातेर मेरो फोटो है सबै च्यातेर गटन गुटुङ। अनि मेरो अब म एउटा ठेकेदारसँग काममा हिँड्थेँ होइन, यिनीहरू एउटा कहाँ दिदी भन्ने कहाँ हुनुहुन्थ्यो मेरोसँग साथी, अनि एउटा दिदीले ठेकेदारसँग काम देखाएँ, त्यही ठेकेदारलाई पनि नराम्रो देखाउनु भयो। अनि यसको बुढी आएर गौशाला छेउमा, अनि ए होइन त्यो न्यावारीले चाहिँ अनि त्यो पशुपतितिर जाने, म हिँडेपछि त होइन, म यता त छुटेपछि त ऊ पशुपति जाने, मोबाइल सोबाइल दिने, पछि गएर हेरेको त त्यही न्यावार्नीकोमा भाँडा, थोरै होइन भाँडा सबै मेरो सामान त त्यही न्यावारीकोमा रहेछ अलिअलि यसो गरेर हेरेँ। अनि मैले फोन गरेर त्यसलाई थर्काएँ, त्यो न्यावारीलाई थर्काएँ। त्यसो गरेपछि अनि त्यहीँ थियो, त्यहीँ थियो अस्ति गएर सट्टै सर त्यहाँ त दुवैजना ल बानेश्वरमा भएको मान्छे त दुवैजना नारायण टारमा भेट्छु मैले त ल, एकैचोटि नारायण टारमा भेट्छु। अनि मलाई त्यहाँबाट नारायण टारमा भेटेँ। अनि पछि 10 वर्ष देश गरेर त्यति भयो।
त्यति भएर होइन त्यस्तो हुँदै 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 गएपछि मैले अब बुढो होस् भने मैले जति उसले जे गरे पनि त्यस्तै अलिकति चढाकाचडी गर्नुहुन्थ्यो, अलिकति खाना अब एक माना चामल 1 किलो चामल लिएर उसले उ गर्नुहुन्थ्यो, 1 किलो चामल 2 किलो चामल ल्याउँथ्यो कोठामा। बरु म अलिकति आफै अगाडि बढेर भने बढेँ भने होइन, मेरो काम मैले सुरक्षित जस राम्रोसँगले गरेँ भने जस मैले जस घरको धान घर त मैले धान्न सक्छु, अलिकति ग्यास चामलहरू सबै थोक जोड्न सक्छु भनेर म अलिकति बढेको थिएँ। अनि त्यही ठेकेदारलाई नराम्रो भनेर अनि कान्छी दिदी एउटा मोमो बेच्ने गाडामा बेच्ने दाइ रहेछ, त्यसकै दिदीमा होटलमा हामी खाजा खान पुगेछौँ, त्यो ठेकेदार म हामी एउटा दिदी। अनि त्यसो गर्दा त त्यो गाडावाले मोबाइलको पसलकोले मोबाइलको त्यो गाडा कुदाउनेले भन्दैछ तेरो बुढी त त्यहाँ खाजा खाँदैछ, त्यो एउटा दिदी र एउटा भन्यो। त्यसो गरेर त मलाई आँखा लगाउने होइन, आँखा लगाउने यताउति गर्ने अनि ए मलाई नाना थारी भनेर त्यसो गर्नुभयो 10 वर्षसम्म। मैले त्यति गरेर पनि मैले त्यति सहेर मैले सहेको भनेको त 15 दिन पछाडिदेखि उसको जे सहेर आएको हिँडेको 15 दिन, त्यो बिहा गरेको 15 दिनदेखि नि मलाई भर्खर सुरुमा अब म त बिहे गरेर गइयो, अनि अब तिनजना बसेको ठाउँमा सुतेको ठाउँमा एकजना केटा मान्छे पस्नुभयो। अनि अब हाम्रो जेस अब बिहा गर्ने शर्त भयो ल यताउति, उहाँले त्यसरी केटी मान्छे त्यति एउटा तिनजना बसेन उहाँ पसेर नि त्यो गर्नु छट हाम्रो केटीहरू फुत्त निक्ले बाहिर खाजा खान गए। खाजा खान गएपछि ऊ बसेर कोठामा बसेर मसँग एउटा जेस अब भयोभरको कुरा यताउति गरेर कुरा गर्नुभयो। ल हामी सल्लाहले उसलाई मेरो सबै कुरा मैले सबै कुरा भनिदिएँ होइन, मेरो यथार्थ कुरा सबै भनिदिएँ। उसको कुरा चाहिँ त्यति कम्ती भन्नु भएन मलाई होइन, अब अलिक कम सुनाउनु भयो, धेरै त सुनाउनु भएन, कमै सुनाएको छ। अब कुन चाहिने सुनाउनु भएन, नचाहिने सुनाउनु भएको रहेछ अहिले जस। अनि त्यसो गर्दाखेरि त्यस्तै त्यस्तै भयो, बिहा गरियो, अब दुःख सुख गरियो, दुःख सुख यत्रो बुझेर आइयो र त्यस्तो गरियो। अब उहाँ गएर नगर्नेसम्म पनि त्यसो गरेर मैले बल्ल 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 कताबाट हो पनि नम्बर पाएँ बुढोको। नम्बर पाएपछि अनि उहाँ गएर बसेको, अनि त्यही न्याउरीसम्म होटल सोटल गएर बसेको। अहिले त अब बिहा गरेर गई, उसको नाम चाहिँ नलिउँ होइन, बिहा गरेर गई। अब त्यो 10 वर्ष अगाडि बिहा गरेको भए त उसले के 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 गर्नुहुन्थ्यो मलाई थाहा हुन्थ्यो होला। अनि बिहा गरेर गइसक्यो ऊ। अनि त्यहाँदेखि उसको पदम कार्की आएको रहेछ होइन कोठामा, खोइ एउटा कहाँको थोती थोती आइमाई लिएर मुसारी जस्तै आएको रहेछ। अनि मेरो पारा मैले फोन गरेको त ठ्याक्कै त ल मेरो बुढो कहाँ छ भनेर मैले फोन गरेको त ल कता कता हिँडेको हो कि त्यहाँदेखि बानेश्वरबाट सरेको रहेछ भनेर फोन गरेको त त्यो पदम कार्कीले, उसको ठुलो बाउकै छोरा हो त्यही पूर्णे कार्की डम्बर कार्की, अनि त्यसो ठ्याक्कै फोन गरेको। अनि म त त्यहाँबाट खोज्दै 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 गएँ। अनि त्यहाँ खोज्दै खोज्दै अनि त्यहाँबाट उसको बहिनीसम्म नम्बर मागेपछि मैले रमेश कार्कीले चाहिँ जेस राम्रैसँगले मलाई जेस सर्च गरेर मिलाएको है, मैले उसलाई चाहिँ बिचरा नराम्रो पाप बोल्न मिल्दैन। अनि त्यहाँबाट रमेश कार्कीसँग फोन गरेँ, पूर्णे अनि त्यो पदम कार्कीले ठ्याक्कै उठायो हो। अनि मेरो बुढोको नम्बरमा फोन गरेपछि चाहिँ मलाई त ल त्यो पदम कार्कीले त रन्डी ए भालु किन फोन गरिस् ल अरे। हेर्नु त यिनीहरूको यति यति शब्द यति राम्रो हो त सर, यति यति नराम्रो शब्द यति यिनीहरू गिरेर यति सन्तानहरू यति गिरेको रहेछन् क्या। जुन ल मेरो बुढोलाई फोन गर्दा उसले किन उठाउने त, दुनियाँ जमाना दिवाना भन्ने ल मैले भन्छु। अनि त्यहाँबाट त्यसो त्यसो गर्दा गर्दा अनि कतिवटा गोविन्दे कार्की आएछ है। मैले रमेश कार्की रमेशलाई फोन लिएर मैले कतिवटा फोन गरेर लिएर जाँदाखेरि अनि मेरो बुढो कहाँ छ भनेर फोन गर्दा त गोविन्दे कार्की पो आएछ। गटङ टङ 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 मलाई त रोडमा है, रोडमा खेदेर यता र त्यता रोडमा खेदेर ल। अनि त्यहाँपछि अब हाम्रो पुलिसको केस प्रशासन चल्दै थियो चल्दै थियो चल्दै थियो होइन। अब अदालत जाऊ, हामी अब डिभोर्स नत्र गरौँ मिलौँ, अब यत्तिकै गरेर तपाईँ यत्तिकै मलाई नराम्रो भन्न सक्नु गर्नुहुन्छ भने हामी पुलिस केस जाउँ भनेर पुलिस केस चल्दैथ्यो चल्दैथ्यो, सट्टै हिँडी त हाल्नु भएछ। अनि अलिअलि चल्दै थियो ल चलेर अनि 2-3 दिन तिमीहरू धाउनुपर्छ भनेको त ऊ त सट्टै सरेर गइदिनु भएछ। सरेर गएपछि त पदम कार्कीले एउटा कुन्ची थाङ्ने आइमाईले राखेको रहेछ। त्यही पछि त यसो मेरो सामान हेरेको त म मिलेर गइसकेपछि त्यहाँ मिलेर जस उहाँ गएपछि हेरेको त त्यो आइमाईले त माथि डाँडामा होटल गरेको रहेछ, डाँडामा त्यो गोकर्ण डाँडातिर कता होटल गरेको रहेछ। अनि मैले बुढोलाई थर्काएँ, मेरो सामान खोइ त यताउति भनेको, त्यो आइमाईले खोइ त्यो भाइ बुहारी यहाँ बसेको, तिनीहरू भाइ बुहारी भएर बसेको त। अनि उसको बुढीले जेठी बुढीले थर्काइदिनु दिनुभएछ, मेरो बुढोलाई मेरो भाइलाई किन यसरी राखेर, मेरो बुढोलाई किन यसरी राखेर तिमीले जस्तो आइमाई भिडाएको होइन हो, तिमीले जस्तो मैले भने बुढोलाई तिमीले जस्तो आफूले गरेको त्यस्तै उसलाई पनि जस गरेर राखेको छु मेरो कोठामा किन राखेको त, खोइ त सामान भनेको। अनि मेरो पालो त्यस्तो त्यस्तो होला म त्यो लु हिँड तिमी हिँड उता, त्यसो भए त्यो आइमाईकोमा हिँड म सामान ल्याउँछु भनेको त। अनि मेरो पालो अलिअलि सामान रहेछ, मेरो पालो त त्यसलाई पनि कराएँ, अनि गामरा पारेर सामान ल्याएँ। अनि त्यो पदम कार्की चाहिँ अनि हिँडिहालेको रहेछ होइन, विदेशतिर हिँडेको रहेछ। अनि खोइ 50-60 हजार त्यो दलेले 50-60 हजार बुढो मेरो बुढोलाई एक दिन बाटोमा अट्याक गरेर माग्यो। अब उसले अब बुढो पनि अब त्यहाँ मिलेर लिएको अरे, अनि बुढो पनि अब मिलेर यताउति गरेर मिलेर भन्दा पनि अब जे सहमति बसिदिनु भयो कि एउटा जे शर्तमा के भएर बस्नुभयो। मेरो बुढोलाई पो गटङ टङ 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 के अरे चाहिने नचाहिने भन्यो। अनि त्यो त्यसो गरेपछि त अनि नबोलेपछि त त्यो बुढोले अनि मैले पैसा दिनुपर्छ तिमीले दिनुपर्छ भनेर त्यो बुढोले करायो होइन, किचकिच गरेर करायो। हेर्नु भएको थियो जसले लगेको छ त्यसैसम्म है भनेको भरे त्यो पदम कार्कीले लगेको रहेछ पैसा चाहिँ, त्यसरी पदम कार्कीले लिएर हिँडेको रहेछ। उसले त देश देखेको त मैले त्यही भने नि, मेरो चाहिँ मलाई चाहिँ तिनीहरूले राँडी रन्डी भालु भन्न हुन्छ भने मैले उनीहरूले गरेको कुराहरू, उनीहरूले त्यहाँ भएको कुरा, मेरो सामानहरू त्यत्रो लल्लपत्त पारेर अनि उनीहरू मेरो बुढो एउटापट्टि कोठापट्टि सुत्ने, उनीहरू एउटा कोठापट्टि सुत्ने, त्यस्तोको सामान गरेको। अनि 10 वर्ष अगाडि अनि मेरो पाला त्यहाँदेखि फेरि कता कताबाट अनि म अब यत्रो पुलिस केसको यताउति यता चलिरहेको चलेको त त्यो पूर्णे कार्की नि अब उसको दाजुभाइ एउटै दाजुभाइ उनीहरू, पदम कार्की, पूर्णे कार्की, के अरे दुर्गा कार्की, यिनीहरूको काकाबडाको थोरै दाजुभाइ हुन्। र दाजुभाइ म त उसको म मेरो बुढासम्म जोडिएको हो नि त, उनीहरूसम्म नजोडिए पनि ल एउटा जे सानो एउटा आफ्नो भनेर एउटा जे ऊ थियो होला, तर म त मेरो बुढासँग जोडिएको। अनि हरहर गएर त ल पुलिस केसमा त म पुलिस केसमा त गएर सट्टै उहाँ गएर के अरे पुलिस केसमा होइन अदालतमा गएर त सट्टै अनि मलाई निषेधारीमा उसले पक्रिन पाउँदिनँ भनेर मलाई दिएको रहेछ। त्यसो दिएपछि त मैले त गर्नु पऱ्यो नि, मेरो कर्तव्य त मैले पुरा जस उसले पुरा गर्नु पऱ्यो नि, मेरो के हो भन्दा आउनुभन्दा नआएको। अनि सरर गएको त मलाई त त्यसरी पो भनेको। मेरो पाला त्यो उसले दुर्गा कार्कीले लेखाएको अदालतको त्यो वकिललाई मेरो पाला कोठामा समातेँ मैले, यस्तै गरेर समातेँ कि लु के के लेखेको छ यहाँ भन्न देखा भनेको त्यो फुत्किहाल्यो। पूर्णे कार्कीलाई खोजेको एकछिन यता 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 पूर्णे कार्कीलाई खोजेको, त्यसलाई पनि मैले के गर्नुपर्छ त्यतिखेर एकछिन मात्रै भेटेको भए त मैले के गर्थेँ कसो गर्थेँ।
तपाईँको श्रीमान कहाँ छ जस्तो लाग्छ तपाईँलाई अहिले?
मलाई मेरो श्रीमान कहाँ छ भन्दा सर, मलाई कहाँ छ भन्दा यो अब 15 दिन अगाडि हिँडिहाल्यो। मैले एउटा भिडियो कता कता बनाएर नि हालेको थिएँ त्यहाँ पछि। अनि यो ठ्याक्कै अब यसले चाहिँ यसो यसो गर्छे, अब मैले गल्ती पनि अलिअलि गरेर हिँडेकै छु, अब यताउति अब सटर भाडा सारा गरेर उसले अब यताउति यताउति अब ऋण पारेर मैले हिँडेकै छु। लुगा पक्को पतेरो बोकेर हिँड्ने मान्छे मर्न जाँदैन सर। ऊ चाहिँ अनि 15 दिन पछाडि ठ्याक्कै आफ्नो आफन्तको कन्टेलेसमा, अनि त्यहाँपछि 15 दिन चाहिँ झल्ली चलीमली खोजे जस्तो गरेको हो। 15 दिन पछाडि चाहिँ ठ्याक्कै उसको क्यान्टलेसमा ऊ कन्टेलेसमा आएको हो क्या, आफन्तको कन्टेलेसमा आएको छ। उतै बेङ्गलोरतिर कोही आफ्नो छ,
भनेपछि तपाईँलाई चाहिँ श्रीमानले छोड्नै खोजेको रहेछ होइन?
छोड्नै खोजेको रहेछ। ल आऊ यहाँ आऊ, छोड्नै खोजेको भने तिमी स्वार्थी मान्छे खोज्नै छोड्नै खोजेको हो भने नि होइन, छोड्नै खोजेको नि आउनु यहाँ आउनु, यहाँ आएर अनि के के हो आफ्नो मेरो यो सिन्दुरको र पोतेको निशाना तोडिदेऊ, म साइड लाग्छु। तिमीहरूको के अरे सन्तानले डाँडा पारीको साइली माइली लिएर के अरे पाखा लाएर छोडे जस्तो साइड लाए जस्तो होइन अहिलेको जमाना, अहिलेको सामाजिक सञ्जाल छ। आऊ तिमी जसरी आऊ, के अरे तिमीले कति कति तिमीहरूको सन्तानै सबै बुढीहरू बुहारीहरू के अरे बुढीहरू बुहारीहरू पाखा लाउने खालको रहेछ। मैले देखि पनि रहेको छु, मैले कतिजनाको 4-5 जनाको मैले देखि पनि सकेको छु, बुढीहरू पाखा लगाएको देखि पनि रहेको छु। आऊ सबैजना एकै खालको भएपछि म जेस भन्छु, अब त मेरो विगतको कुरा जस्तो जे भनेको थियो मैले त्यही भन्छु। आउनु पर्यो, खुर्कसाले निस्किनु पर्यो। भोलि गएर मेरो हाँडा भाँडा यो लिएर म रोडमा, मलाई रोडमा छोडेर हिँडेको छ होइन। मेरो न्याय के हो? तिमीहरूको सब सन्तान ल सबैजनाले सुनिदिनुहोस् है हजुरहरू, यो सन्तानलाई यस्तो गर्ने सन्तानहरूलाई के भन्नुहुन्छ तपाईँहरूले होइन, यो यस उसको परिवारलाई ल के भन्नुहुन्छ सबैजनाले भनिदिनुहोस् सरकारहरू। ल यो एकजना केटा मान्छेले दुईवटा बुढी बिहा गरेर बस्नु हुन्छ भने हामीले पनि दुईवटा बुढो एउटै कोठामा ल्याएर बिहा गर्न परोस्, सरकार भनिदिनुहोस् ल, राख्नु परोस्।
तपाईँ श्रीमानको पहिला अर्को बुढी छ?
त्यो त थाहा भएन सर, भन्नु भएन होइन मलाई, अनि त्यस्तै भनिदिनु, म त्यस्तै त्यही भन्छु ल। ओ यिनीहरूले चाहिँ अब 4-5वटै अब बिहा गरेको छ भने नि अब नभन्ने होला कि मलाई के भन्नु, मलाई के थाहा। अब नभनेपछि मैले आँखाले देखिनँ होइन, नभनेको हो, मलाई आँखाले देखिनँ। अब नभनेको कुरा मलाई अब छैन नि भन्छु म होइन। म अब त्यहाँ मसँग अब 27 वर्ष त मेरो 27 रात बनाएर हिँडेको छ क्या, मलाई यति गरेको छ, 27 रात बनाएर हिँडेको छ, 27 वर्ष। मलाई गुडिया पुतली हो, म रोडमा बसेको गुडिया पुतली त होइन नि, मलाई बनाएर त्यति बनाएर हिँडेको छ क्या। मलाई चाहिँ को कमजोरी सोचेको होइन, तिमी सबै सन्तानले मैले आफ्नो ठाउँमा आफ्नो ठाउँमा राखेर बस क्या, मलाई कहीँ जोडिएको छैन, हामी जोडिएको छौँ न भनेर दुनियाँ थरी नाना भाँती दुनियाँ भनेर तिमीहरूको यो दुर्गा कार्कीले हो, यसको मान्छेले मलाई भन्ने बाध्यता बनाएको पनि यही दुर्गा कार्कीले नि हो।
भनेपछि तपाईँ श्रीमान चाहिँ अर्को बिहे गरेर बसे जस्तो लाग्छ तपाईँलाई अहिले?
बसेको त होला नि यो सबै। यो अहिले खडेरी परेको आइमाईहरू अब 60 वर्षको बुढोले दाजुले अर्को लिएर गइहाल्यो, त पनि बिहा के अरे गरेको होला कि अहिले गरिरहेछन् भनेको छ उसको माइली बहिनीले, तँ पनि बिहा गर्न सकिहाल्छस् नि भनी भनेको छ। ल यति यस्तो भन्नेहरूलाई, यस्तो भन्ने मान्छेहरूलाई के के भनिदिनु पर्छ भनिदिनुहोस्। देश विदेशदेखिको लिएर सबैजनालाई म मिडियामा कतिचोटि म कहाँ कहाँ धाइसकेँ होइन, कुदिसकेँ पुगिसकेँ र यो दुर्गा कार्की निक्लिएको हुँदैन होइन। यहाँ फोटो पनि देखाइदिन्छु म।
अहिले ठिक छ, फोटो अहिले पछि हालौँ हामी। हस्, तपाईँ अब पीडामा हुनुहुन्छ, हस् अहिले धन्यवाद। हस्,
अनि त्यहाँपछि अनि के अरे मलाई यतिसम्म नराम्रो गर्नेहरूलाई होइन सबै सरकारहरूले पनि न्याय अन्याय छुट्याइदिएर गरिदिनुहोस्। मैले झुट कुरा के अरे झुट कुरा मेरो गर्नलाई मैले कुनै ऊ छैन, मलाई के अरे रहर लागेर मिडियामा आइराख्नु परेको होइन। यही दुर्गा कार्कीले गर्दा मैले आइराख्नु परेको छ। मेरो 27 वर्ष किन मलाई 26-27 वर्ष चाहिँ मुसाले बिरालो खेलाए जस्तो गरेर राखेको त? मेरो के कमाइ, म उसको कमाइ खाने भाँडो मात्रै हो कि म उसको बुढी त थिएँ नि त। म 26-27 वर्ष त मलाई दुनियाँ दिवाना के अरे उ गरेर पनि बिहा गरेको हो। जस मलाई त्यत्तिकै म त्यत्तिकै उसँग झुन्डिएर आएको होइन नि, मैले ल्याएको होइन नि उसलाई, उसले मलाई ल्याएको हो नि त। मलाई किन म ऊ मलाई नरुला भन्थेँ तर रुएँ फेरि आज नरुइकन बोलौँला भन्थेँ।
बिचरा हिजो फकाएर बिहे गर्यो, आज छोडिदियो तपाईँलाई।
अनि किन त्यसै गरेपछि त्यस्तै त भन्ने हो नि सर।